विष्णु भाइ, डर लाग्छ नि अलिअलि होइन? गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो यतातिर चाहिँ अस्तिबाट हामी जुन दिन आयो नि होइन विष्णु भाइ, जुन दिन आयो त्यसको भोलिपल्ट चाहिँ ओभर घाम देख्यो होइन, गर्मी गरेको थियो त्यो दिन होइन। त्यस पछाडिदेखि त घाम नै गरेको यहाँ फेरि ओभरमा के गरिदिन्छ विष्णु भाइ?
घाम नै लाग्दैन हौ। गर्मीमा ओभर गर्मी, जाडोमा त ओभरै हौ, हुस्सु लागेर केही पनि देख्दैन।
हेर्नु न तपाईँले होइन। अनि हिजो दुई दिनदेखि चाहिँ यस्तै छ क्या वेदरहरू होइन। अनि मलाई भ्लग स्लग बनाउन अनि अब यस्तो मौसममा होइन बाइक चलाउनु पनि सकिन्न, के गर्न पनि सकिँदैन होइन। अनि जोसै हरायो।
जोसै हरायो।
अनि त्यही भएर हिजो चाहिँ दुई दिन चाहिँ के अरे आर्म रेस्लिङको भिडियो हालिदिएको थिएँ मैले। अनि अब चाहिँ हामी चाहिँ भोलि काठमाडौँ फर्किँदैछौँ। अनि आज चाहिँ गएर अब कोलपुर गएर ट्याक्क बाइकको होइन कन्डिसनहरू हामी ट्याक्क रिचेक गराउनु पऱ्यो नि त, लाइक बाटोमा केही नहोस् भनेर। अनि टक्क बाइकको कन्डिसनहरू हामी रिचेक गराउँछौँ होइन आज कोलपुरमा गएर। अनि अब भोलि चाहिँ काठमाडौँको लागि चाहिँ हामी हिँड्नुपर्छ है, रवानै हुनुपर्छ।
रवाना हुने हो त भोलि।
सो ल त्यही हो। सो अहिले चाहिँ अब हामी खाना खान आँटेको। आज चाहिँ सब्जी चाहिँ टक्क ब्रोकाउली छ, आलु छ, अनि यो अचार, अनि यो मुला, अनि यो के हो यो दाल, अनि यो चाहिँ दाल, अनि यो चाहिँ सब्जी, अनि यो चाहिँ पानी, अनि यो चाहिँ ग्लास। अनि यता चाहिँ हाम्रो विष्णु भाइ, अनि यता चाहिँ हाम्रो रेगा। अहिले चाहिँ हामीले खाना खाइसकेको छौँ। अब चाहिँ म हात धुँदैछु, अहिले चाहिँ म साबुन लाउँदैछु। अहिले चाहिँ मैले हात धोइसकेको छु। यसलाई हेर्नु, हामीले चाहिँ खाना खाइसक्यौँ। यो चाहिँ एउटा चाहिँ खाना खाँदैछ। बाहिर एकदम चिसो छ आज। अनि अब म फेरि सुत्न जाँदैछु। सो अहिले चाहिँ म सुतेर उठिसकेको छु। बाइक चेक गराउन जाँदैछौँ, किनभनेपछि हामीले भोलि काठमाडौँको लागि निस्किनु पर्ने छ नि त।
3X हो
रेगाको चाहिँ अनि यहाँ 12 क्लासको फर्म भर्नुपर्ने भएको छ। अनि त्यही भएर चाहिँ यहाँ फोटो खिच्दैछ अहिले चाहिँ। यहाँ हेर्नु त क्यामेरा र त्यो मान्छेको पछाडिको मान्छेलाई बब्बाल आएको छ, बब्बाल। सो हामी चाहिँ अहिले घरबाट निस्किसकेको छौँ। अनि अब चाहिँ कोलपुर जान आँटेको हामी। अनि आज चाहिँ म एमडीमा छु। धेरै भयो मैले एमडी नचलाएको, अनि रेगाले पनि भिफो नचलाए धेरै भयो। अनि अब आज चाहिँ हाम्रो कोलपुर गएर चाहिँ अब हेर्नु न मौसम चाहिँ अझै यस्तै छ क्या, अडा छ भने। हेर्नु त यी 12 बज्न आँटिसक्यो, 12 बजिसक्यो होइन, 1 बज्न आँटिसक्यो, त्यही पनि मौसम यस्तै छ। अनि रेगा चाहिँ मेरो बाइकमा छ। चाहिँ म लेनिसको घर जाँदैछु, किनभने चाहिँ अब म भोलि काठमाडौँ फर्किन आँटेको हो नि त। अनि मेरो अब जिग्री दोस्तलाई नभेटी त फर्किने कुरा भएन। अनि त्यही भएर अब म एकछिन उसको घर जान्छु। अनि आज उसँग पनि टाइम स्पेन्ड गर्छु होइन। अनि उसको घर चाहिँ पहिला हामी यो सबै यो छ नि, यो हाम्रो होस्टेल हो विष्णु भाइ। यो होस्टेलमा तर हाम्रो होस्टेल फेरि 3-4वटा थियो नि, फेरि यो मात्रै हो नसोच, यस्तै त 3-4वटा थियो।
ए ए
यो त प्रिन्सिपल सरको, भाइस प्रिन्सिपल सरको छुट्टै, फाउन्डर सरको छुट्टै।
ए, तपाईँहरू चाहिँ कुन जग्गामा?
हामी होस्टेल बसेन कि, म त रेन्टमा, रुम रेन्टमा ऊ त्यो ब्लू कलरको पनि हो। तर के हो भन्दाखेरि चाहिँ यो होस्टेलमा चाहिँ हामी पढ्न चाहिँ आउँथ्यो क्या, प्रिन्सिपल सरले पढाउनु हुन्थ्यो।
के त छेउमा रहेछ है।
आन्टी नमस्ते, के छ यार हिरो?
आमा के छ हौ दाइ, पुरै गोरो गोरो भएर होइन।
विष्णु भाइले यसो हाम्रो स्कुल देखाएर आउनु पऱ्यो क्या। अँ चाहिँ हामी एकछिन विष्णु भाइलाई म पढेको स्कुल देखाइदिनु पऱ्यो।
जाने आज?
विष्णु भाइ, अनि म बसेको घर यही हो, उयो यो ए होइन उसलाई यो दुई तल्ले विष्णुलाई।
हजुर। कुन? यो सेतो। ए यो
ओइ आज पाउरोटी फ्याक्ट्री छ कि लेनिस?
छ।
छ, आज त्यहाँ लग्नु पऱ्यो यार
के फ्याक्ट्री?
पाउरोटी फ्याक्ट्री क्या। म पढेको स्कुल यही हो है, पढ्न हेर पहिला। तर अहिले कलरहरू चेन्ज भएको छ क्या, पहिला त यो त्यो होइन, यो पुरै थियो भने। ए यो घनश्याम दाई होइन? होइन, के छ दाई? हामी यत्रो हुने बेला पढेको स्कुल भाइहरूले देखा। अनि यो छ नि यो खेतहरू, यो पुरै फिल्ड थियो भने, तर अहिले चाहिँ खेत भइसकेको छ होइन, अहिले त टन्नै छ।
भित्र हेर्न
भित्र जानिदिन्छ हो। सो अहिले चाहिँ हामी चाहिँ त्यो आफ्नो पुरानो दिनहरू याद ताजा गर्दैछौँ गाइज होइन। सो मैले स्कुल पनि देखाएँ तपाईँहरूलाई, विष्णु भाइले पनि देखाएँ। अनि हामी चाहिँ पहिला यहाँ पाउरोटी फ्याक्ट्री थियो क्या, अनि खाजा खान आउँथ्यो क्या, 15 रुपियाँको पाउँथ्यो होइन। उयो हो क्या लिनुहोस् त्यो दुईवटा पाउरोटीको बिचमा क्रिम हालेर होइन, दुईवटा गरिदिउँ न।
10 रुपियाँको 10 रुपियाँको क्रिम भन्दै खाएको होइन।
सो गाइज पहिला चाहिँ हामी स्कुल लेभल पढ्ने बेला चाहिँ हामीले खाने खाजा चाहिँ यही थियो है। त्यति बेला 5को यो माथिको पाउरोटी, 5को मुनिको पाउरोटी होइन, अनि बिचको क्रिम होइन, टक्क यो खायो, यो खायो, अनि त्यसपछि पानी टन्न खायो।
5 रुपियाँ कसरी पऱ्यो जस्तै हेरिरहेको छु क्या। कति रुपियाँ अहिले चाहिँ?
अहिले त 50 रुपियाँ भइसकेको छ गाइज।
बर्गर हो, बर्गर। हाम्रो लागि यो बर्गर हो गाइस।
अनि हाम्रो लागि त्यति बेला त बर्गर थियो होइन लेनिस, यो खाएर हामी हुर्केको हो क्या। अनि यो अब हावा टक्क यस्तो हुन्थ्यो होइन, अनि फेरि साथीहरूले पनि भन्ने के आज तैँले खुवाउँछस् है पाउरोटी क्रिम भन्ने मलाई।
यही हो सेम, पहिला पाउने पनि यही हो।
सेम सेम यही हो, यही हो।
5 रुपियाँ।
अँ
5 रुपियाँको अहिले त 50 रुपियाँ पुगिरहेछ, 5 रुपियाँमा 0 रुपियाँ 0 थपेर।
मजा आउँछ के खान। सो अहिले चाहिँ म बाइक बनाउनु पसलमा आइसकेको छु गाइज है। अनि अब यसो बाइकहरू चेकअप हुन्छ, अनि त्यस पछाडि भोलिको लागि पनि हामी रेडी हुनुपर्ने हुन्छ है। सो फर्स्टमा चाहिँ मेरो बाइक हेर्दै हुनुहुन्छ दाइले। सो अहिले चाहिँ हामीले बाइकहरू पनि सबै चेक गराएर होइन, सो अलिअलि के के यताउता चेन सेन टाइटहरू गर्नुपर्ने थियो, गरिदिनु भयो दाइले। अनि एकछिन चाहिँ हामी उता गाबर भन्ने ठाउँ जाँदैछौँ। अनि अब एकछिन त्यहाँ बसेर यसो कफी सफी खान्छौँ होइन। यसो घुम्ने जस्तो ऊ पनि छैन के, वेदर पनि छैन। सो अहिले चाहिँ हामी होमस्टे पुगिसकेको छौँ। अनि अब चाहिँ हामी यसो यहाँको स्पेसलहरू के के पाउँछ होइन, यसो टाइम साइम स्पेन्ड गरेर अनि निस्किनुपर्छ गाइज। सो हामीले यो के सादेको मासु होइन नि, लोकल चिकन। हाम्रो चाहिँ यो तपाईँहरूलाई थाहा छैन होला होइन, लोकल चिकनमा सबभन्दा फेमस ठाउँ तपाईँले भन्नुभयो भने बाँके डिस्ट्रिक्ट भनेर पर्छ क्या होइन नि, बाँके डिस्ट्रिक्ट त हो नि, बाँके डिस्ट्रिक्ट पर्छ। अनि हामीले चाहिँ यहाँ होमस्टे जस्तोमा आएर चाहिँ हामीले चाहिँ लोकल सादेको चिकन खाएको छौँ होइन। सो मेन चाहिँ हाम्रो विष्णु भाइले सोध्नुपर्छ। विष्णु भाइ कस्तो भन त,
हाम्रो गेस्ट।
गेस्ट कस्तो छ? लोकल हो, अब ब्रोइलर जस्तो त हुँदैन होइन। कस्तो छ? मिठो छ। विष्णु बाबु कस्तो छ खाना? ठिक छ?
एकदम ठिक छ।
ल ठिक छ। त्यसो भए शनिहरू त रेगा छ होइन, अनि अब लेनिस छ। लेनिसलाई त कस्तो छ लेनिस?
दामी छ।
दामी छ होइन। सो ल, अनि अहिले चाहिँ हामी खाजासाजा पनि खायो होइन। सो सादेको मासु बनाउनु भएको थियो दाइले, एकदम मिठो लाग्यो मलाई चाहिँ। अनि अब चाहिँ हामी निस्किन आँटेको। अनि हाम्रो दाइले चाहिँ एकदम मिठो पकाउनु भएको थियो होइन। अनि ल दाइ के भन्नु छ अनि यसो ल तपाईँको होमस्टेको बारेमा भनिदिनु न त।
ठिक छ, आउँदै गर्नु होला फेरि पनि है, फेरि मौका दिनु होला।
अनि लोकेसन कहाँ छ भनिदिनु तपाईँको।
कोहलपुरदेखि 7 किलोमिटर अगाडि सुर्खेत रोड, त्यसपछि 1.5 किलोमिटर भित्र जानुपर्छ।
सो तपाईँहरूले अब होटलको चाहिँ देख्न सक्नुहुन्छ होइन, यो रोडदेखि नै देखिन्छ। यो चाहिँ हाम्रो तपाईँको होटलको नाम भयो हुम्ली होमस्टे घर नम्बर 3 भनेर। अनि गाबर चाहिँ ठ्याक्क तपाईँ यसरी आउनुभयो भने चाहिँ देखिन्छ। अनि टक्क यो चाहिँ हो है। सो ल धन्यवाद दाइ, मिठो बनाइदिनु भएकोमा, मिठो आउनुभयो। ल आउँदै गर्छु म है। ल ल ल ल बाई दाइ, भोलि आउँछ यो भिडियो होइन, ट्याक्क हेर्नु होला है त। ल सो ल अब चाहिँ हामी निस्केको गाइस, अब चाहिँ डाइरेक्ट उतै कोहलपुर गएर भेटौँ है त। अहिले चाहिँ म लेनिसको घरमा फेरि आएको छौँ हामी। अनि लेनिसले जुत्ता लाउनु थियो। अनि अहिले चाहिँ हामी नेपालगञ्ज जाँदैछौँ। नेपालगञ्जको त्यो मैले पहिला पहिला यतै हुँदाखेरि मैले एउटा भ्लग बनाएको थिएँ नि, बोट खेलेको। अनि हामी चाहिँ म, रेगा भाइ, विष्णु भाइ अनि लेनिस चाहिँ, अनि हामी चाहिँ बोट खेल्न जाँदैछौँ हामी नेपालगञ्ज। सो अहिले चाहिँ हामी बोट खेल्ने ठाउँमा आइसकेको छौँ गाइज है। अनि यो बोटमा अस्ति नै हामी रेगा र म अस्ति नै खेलेर गइसकेको थियो, तर आज चाहिँ अब बन्द छ कि के छ, तर चाहिँ आज स्टप भइरहेको छ क्या बोटहरू। अनि अब एकछिन हामी त्यहाँ बुझ्छौँ होइन, अनि त्यस पछाडि खेल्नुपर्छ। सो अनि यहाँको सो यो चाहिँ हाम्रो इन्डोनेसिया जाने समुद्र हो टक्क यहाँबाट फेरि होइन। अनि यहाँ चाहिँ यो ऊ गर्ने हो के, स्मग्लिङ लाल चन्दन गर्ने ठाउँ हो यो चाहिँ। अहिले चाहिँ हामी ज्याकेट लाउँदैछौँ होइन, लाइफ ज्याकेट।
भोक्कावाला ज्याकेट। कतिको एक्साइटेड हुनुहुन्छ?
लास्टै बाबा सुरे दामी।
विष्णु एनसी।
सो ल अब चाहिँ हाम्रो स्टार्ट होइन अब भयो।
हाम्रो राइड स्टार्ट भयो अब।
विष्णु भाइ के छ त? लेनिस सुरु भयो भयो भयो। विष्णु भाइ हेर है, हेर है, हेर विष्णु भाइ। My God,
My God!
अनि मजा आउँछ उता हुन्छ अब। कस्तो भइरहेको छ विष्णु भाइ? बुढै होइन लेनिस? बब्बाल ड्रिफ्टिङ हुन्छ होइन? बब्बाल। के हो हाम्रो क्याप्टेन साहबले त उठाउँछ नि त यार। सो गाइस अहिले चाहिँ हामी अब मालदिप्स पनि पुगिसकेको छौँ होइन। लेनिस कस्तो भयो मालदिप्सको यात्रा?
मालदिप्स भर्खर झरेको छौँ, अब
यसो घुम्नै बाँकी छ।
रमाइलो भइरहेछ।
सिपको यात्रा चाहिँ कस्तो भयो?
बब्बाल।
खतरा मजा आएको थियो नि होइन? अनि विष्णु भाइ तिमीलाई?
एकदम बवाल मलाई त
बेसी चाहिँ डराएको थिएँ है एकछिन त, ओइ लड्ला लड्ला जस्तो भयो हो कि नै विष्णु भाइ? ल भन, पर्सनली भन होइन।
एक ठाउँमा त त्यस्तै गराएको थियो। अनि एक ठाउँमा त्यस्तै गराएको थियो।
तर रेखा अस्ति हामी खेलेको थियौँ नि, अस्तिको भन्दा यो दाइले चाहिँ कस्तो भनौँ न धेरै ड्रिफ्टिङ हानिरहेको थियो क्या, नत्र एकचोटि यो दाइले त यस्तो यस्तो गरेर आएको थियो भने यार।
अनि
सो ल अब त्यही हो। अनि अब हामी यहाँ अब खेली पनि सक्यौँ होइन, अनि अब एकछिनमा अब घरतिर निस्किनुपर्छ गाइज है त। अनि अहिले चाहिँ अब म लेनिसलाई छोड्न जाँदैछु। हामी लेनिसको घर पुगिसकेका छौँ। अनि अब केटोलाई यहाँ छोडेर चाहिँ अब हामी घर जानुपर्ने हुन्छ है। काठमाडौँ घुम्न आउँदैनस् बे?
आउँछु हो।
कहिले आउँछस्?
जाडो सकेपछि।
जाडो सकेपछि आइज, अनि ट्रेकिङ जानुपर्छ अब। ल त लेनिस, ल ल केटो, ल भाइ राम्रोसँग बसेस् होइन।
ल ल, भोलि जाने बेला भनेस्।
ल
ल जा।
ल लेडिज दाइ राम्रोसँग जानु तपाईँ पनि।
आउनु।
अब चाहिँ गर्मी महिनामा आउनु पर्ला।
ल ल ल लेनिस गए
आत्तिन्छौ जान फर्किनु। ल।
भोलि भोलि। ल ल आन्टी नमस्ते, गएको है। ल लेनिस नमस्ते। ल लेनिस गए, भोलि म्यासेज। अब हामी पनि अब घरको लागि जानुपर्ने हुन्छ गाइज है। सो आज बाइक साइक नि बनाएँ, पेट्रोल पनि फुल गरेँ, अनि लेनिससँग मजाले टाइम पनि स्पेन्ड गऱ्यौँ, बोट सोट खेल्यौँ हामी है। अनि अब मेरो फेरि यता अब अलि साथी भनेको यही छ होइन, अनि टक्क अलिकति भेटघाट गरेर अनि अब निस्किनुपर्छ। सो भेटघाट गरेँ लेनिसलाई पनि है। अनि सो अब भोलि चाहिँ हामी अब एक दिनमै पुग्ने गरे पनि जान सक्छौँ गाइज है। अब भोलि हामी एक दिनमै काठमाडौँ पुग्ने गरी हिँड्यौँ भने चाहिँ हामी बिहानै निस्किनु पर्ने हुन्छ 3 बजेतिर। तर अब घर गएर सल्लाह गर्छु मम्मी ड्याडीसँग। अब एक दिनमा नपुग्ने गरी चाहिँ लाइक चितवन बस्ने गरी चाहिँ हिँड्यो भने चाहिँ हामी मजाले खानासाना खाएर हिँड्दा पनि हुन्छ है।
Indicator, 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 indicator.
So ल अब त्यही हो गाइज है। अब आजको भ्लग चाहिँ म यहीँ नै इन्ड गर्छु है, किनभने क्लिपहरू एकदम धेरै बनिसकेको छ। अब घर गएर ट्याक्कै एडिट गर्छु, अपलोड गर्छु है। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.